दर्शकहरू नमस्कार, म दिपेन्द्र घिमिरे सूत्र इन्टरटेनमेन्टबाट। सूत्र इन्टरटेनमेन्टबाट हामीले केही समय अगाडि एउटा भिडियो पोस्ट गरेका थियौँ, जुन भिडियोमा देखाइएको छ नेपाल आइडलका प्रतिस्पर्धीहरू फाइनल इभेन्टका लागि कतार जाँदाखेरिको एयरपोर्टको सिनहरू छ र त्यो सिनहरूलाई लिएर, त्यो भिडियोलाई लिएर अहिले सामाजिक सञ्जालहरूमा विभिन्न थरी कुराहरू आइरहेका छन्। त्यसलाई प्रस्ट्याउनका लागि म यति बेला यहाँहरू बिचमा आइरहेको छु। त्यो भिडियोमा देखाइएको छ जब एयरपोर्टमा इन्ट्री भएको छ, गाडीबाट झरिरहँदाखेरि त्यसका प्रोडक्सन म्यानेजर राजनजी हुनुहुन्छ, उहाँले चाहिँ बुद्ध लामालाई तानिरहनु भएको थियो। बुद्ध लामाले कोहीसँग फोटो खिच्दै हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ पछाडिबाट बुद्ध लामालाई कसैले बोलाइ पनि रहनु भएको छ। सामाजिक सञ्जालमा भनिएको छ उहाँ चाहिँ निशान भट्टराईको आमा हो भनेर, हो होइन हामीलाई थाहा छैन, तर त्यति बेला बुद्ध लामालाई पनि बोलाइरहनु भएको छ। सँगसँगै राजनजीले चाहिँ 10:15 को फ्लाइट जुन थियो उहाँहरू त्यहाँ पुग्दाखेरि 9:30 भन्दा बढी टाइम भइसकेको थियो र त्यो टाइम जुन छ भित्र एयरपोर्टभित्र जानका लागि, चेक इन गर्नका लागि त्यो टाइम पर्याप्त थिएन। त्यो टाइम पर्याप्त नभइसके पछाडि उहाँहरूको ढिलाइका कारणले गर्दाखेरि भित्र लानलाई एकदमै चाँडो लानुपर्ने अवस्था थियो र चाहिँ उहाँले बुद्ध लामालाई तानेर भित्र छिराउनु भएको छ र चाहिँ सँगसँगै अर्का एकजना व्यक्तिले निशान भट्टराईलाई लिएर आउनुभएको छ र निशान भट्टराईका आमाहरूदेखि लिएर गएर आफन्तहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँलाई माला लगाइदिनु भएको छ। त्यो माला लगाइदिएको विषयलाई लिएर गएर सामाजिक सञ्जालमा के भनियो भन्दा बुद्ध लामालाई हेपियो र चाहिँ निशान भट्टराईलाई छुट दियो, जातीयताका कुराहरू आए होइन, चाहिँ यो जातले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ प्रश्रय दियो, त्यो जातले गर्दाखेरि उहाँलाई चाहिँ हेला गरियो भनेर विभिन्न थरी कुराहरू चाहिँ हामीले युट्युबमा देखिरहेका छौँ। सँगसँगै त्यो क्लिप काटेर यति बेला त्यो क्लिपलाई चाहिँ सामाजिक सञ्जालमा भाइरल बनाइएको छ र चाहिँ त्यसको असर भनौँ राजनजीले सूत्र इन्टरटेनमेन्टलाई बारम्बार चाहिँ ताकेता गरिरहनु भएको छ कि त्यो सिनको वास्तविक मतलब के थियो, के कारणले मैले त्यो कुरा गरेँ भनेर चाहिँ प्रस्ट्याइदिनुहोस् दर्शकका लागि भनेर उहाँले एकदमै धेरै अनुरोध गरिसके पछाडि पक्कै पनि यो कुरा हामीसँग पनि सम्बन्धित भएको कारण म यहाँलाई प्रस्ट्याइरहेको छु। वास्तवमै त्यो दिन जुन थियो 9:30 भइसकेको अवस्था, 10:15 को फ्लाइट र चाहिँ उहाँहरू फाइनलका लागि कतार जानुपर्ने अवस्था थियो र त्यो ढिलाइ भएको कारणले उहाँले चाहिँ बुद्धलाई तानिरहनु भएको थियो र तानिसके पछाडि बुद्धजी भित्र जानुभएको छ, निशानजीलाई चाहिँ मालाहरू लगाइदिनु भएको छ र सँगसँगै निशानजीको आमाले बुद्धलाई फेरि पनि बोलाएर माला लगाएर नै भित्र पठाइदिनु भएको थियो। तर त्यो सिन छैन, किनभने हामीले सबै सिनहरू क्याप्चर गरेका पनि छैनौँ र चाहिँ गर्न सक्ने अवस्था पनि थिएन, किनभने तपाईँहरूले त्यहाँ देख्नु पनि भएको छ पुलिसले चाहिँ खिच्न अलाउड छैन भनेर हामीलाई पनि कतिपय अवस्थामा तानिरहेको थियो। तपाईँले अडियो पनि सुन्न सक्नुहुन्छ, हामी सञ्चारकर्मी हौँ, हामीले चाहिँ उहाँहरू बाहिर जाँदै हुनुहुन्छ त्यसको छायाङ्कन गरिरहेका हौँ भन्दाखेरि उहाँहरूले हामीलाई तानिरहनु भएको थियो। हामीले क्यामेरा बन्द गर्नुपर्ने अवस्थाहरू पनि थिए कति। त्यो कारणले गर्दाखेरि ती सबै भिजुअलहरू हामीले त्यो भिडियोमा प्रस्तुत गर्न सकेका छैनौँ, जस कारणले चाहिँ यहाँलाई लाग्यो कि बुद्ध लामालाई हेपियो वा चाहिँ निशान घिमिरेलाई प्रश्रय, निशान भट्टराईलाई चाहिँ प्रश्रय दियो भनेर। त्यो वास्तवमै बिल्कुल कुनै पनि त्यो मनले सोचेर वा चाहिँ त्यो चाहिँ हुन्छ नि जानाजान गरेका चिजहरू थिएनन्, अन्जानमै भएका चिजहरू हुन्। अन्जानमै पनि कुनै बुद्ध लामालाई चाहिँ अलिकति तल पार्न वा निशान भट्टराईलाई माथि पार्न गरिएका कुराहरू बिल्कुलै पनि होइनन्। जुन हाम्रो सोच्न सक्ने क्षमता छ, जुन तरिकाले हामीले सोचेका छौँ, धेरैजनाले त भनी पनि रहनु भएको छ फ्लाइट लेट भइसकेको थियो, त्यही फ्यानले पनि पछाडि भन्नुभएको छ you're getting late होइन, तपाईँहरू जानुहोस् भनेर उहाँले पछि आएर चाहिँ गेटमा बसेर भित्रबाट बाहिर बोलेर पनि भनिरहनु भएको थियो, thank you so much, तपाईँ जितेर आउनुहोस् भनेर बुद्धजीलाई चाहिँ एकदमै हौसला पनि दिइरहनु भएको थियो।
हेलो, आज कस्तो लागिरहेछ?
अब उहाँलाई त हामीले यहाँहरू बिचमा ल्याउन सक्दैनौँ, तर हामी त्यहाँ उपस्थित थियौँ, त्यहाँको वातावरण के थियो भनेर हामीले पक्कै पनि तपाईँलाई बताउन चाहिँ सक्छौँ होइन।
सबैजना 12 जना सबै हुनुहुन्छ। ल, अल the best सबैलाई है।
त्यो सबै क्लिपहरू समावेश नभएका कारण शान्ति सुरक्षाका कुराहरू एयरपोर्टभित्र हुन्छन्। सबै व्यक्तिगत रूपमा त अब हामीले चाहिँ खासमा एयरपोर्टमा खिच्नै पाउँदैनौँ, तर नेपाल आइडल जुन एउटा नेपालकै एउटा इतिहास बनेको छ पछिल्लो समयमा नेपाली सङ्गीतको क्षेत्रमा, जुन सङ्गीतको उचाइ नेपाल आइडलले दिएको छ, जुन प्रतियोगीहरूले चाहिँ नेपाली सङ्गीतलाई चाहिँ नेपाल आइडलमा सहभागी भएर जुन उचाइमा पुर्याउनु भएको छ, पक्कै पनि उहाँहरूको सँगसँगै हामी मिडियाहरू पनि छौँ र चाहिँ मिडियामा आएका धेरै भिडियोहरूलाई लिएर धेरै थरी कुराकानीहरू आएका छन्।
प्रताप दास, दा फिलिङ छ त
वास्तवमा पनि जो पनि प्रतिस्पर्धीहरू हुन्छ, बुद्धजीका कुरा गरौँ वा चाहिँ निशानजीका कुरा गरौँ वा प्रताप दासका कुरा गरौँ वा सुरज थापा, मेनुका पौडेल लगायत चाहिँ 12 जना प्रतिस्पर्धीहरू जो हुनुहुन्थ्यो टप 12मा, उहाँहरू सबै सँगसँगै चाहिँ जानुभएको हो कतार फाइनलका लागि। र त्यो बेलामा चाहिँ अरू सबै प्रतिस्पर्धीहरू भित्र गइसक्नु भएको थियो, बुद्धजी र चाहिँ निशानजी बाँकी हुनुहुन्थ्यो। त्यो अवस्थामा उहाँहरूले को हातमा पासपोर्ट पनि थिएन।
तपाईँहरूले याद गर्न सक्नुहुन्छ, कसैको हातमा पनि पासपोर्ट थिएन, पासपोर्ट पनि उहाँलाई भित्रै गएर दिनुपर्ने अवस्था थियो र चाहिँ पछि यहाँले देख्नुहुन्छ होला चेक इन हुने बेलामा भित्र गेटबाट छिर्ने बेलामा चाहिँ पासपोर्टहरू दिइरहेको छ। जसो सुरज थापाको एउटा क्लिप छ त्यहाँनिर, उहाँले पनि भित्रै गएर मात्र चाहिँ पासपोर्ट पाउनु भएको छ। लगायत अन्य सबै प्रतिस्पर्धीलाई भित्र नै पासपोर्ट दिएको हो। पासपोर्ट वितरण पनि गर्नु थियो, त्यस पछाडि उहाँको लगेजदेखि लिएर गएर सबै कुराहरू मिलाउनु पर्ने थियो, चेक इन नै गर्नुभएको थिएन हैन, टिकटका कुराहरू थिए, सबै कुरा म्यानेज गर्नका लागि चाहिँ एकदमै ढिला भइसकेको अवस्थामा राजनजीले चाहिँ सबैलाई भित्र लानुभएको हो, न कि उहाँले चाहिँ बुद्धलाई नलाने, बुद्धलाई छिराउने वा निशानलाई नलाने, निशानलाई छिराउने, यो कदापि पनि भएको होइन। उहाँको तर्फबाट यदि त्यो तपाईँको दिमागमा आएको छ, तपाईँहरूले चाहिँ सोच्नुभयो कि बुद्धलाई चाहिँ हेप्यो वा चाहिँ बुद्धलाई अलिकति दर्शकका माझमा आउन दिएन भने चाहिँ तपाईँहरूको त्यो दिमागमा परेको छ भने हामी यहाँलाई पनि अनुरोध गर्न चाहन्छौँ, त्यो कुनै पनि मनगणन्ती वा मनचिन्ते कुरा थिएन, कुनै पनि मनमा आएर उहाँलाई यस्तो गर्न दिन हुन्न भनेर गरेका चिजहरू थिएनन्। बुद्ध लामाको तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन, कति चाहिँ दर्शकहरूले उहाँलाई माया गर्नुभएको छ, कतिजना त्यहाँनिर भिड पनि तपाईँहरूले देख्नुहुन्छ होला। त्यो सबै मान्छेको बिचमा चाहिँ कसैलाई पनि जान दियो भने त्यहाँनिर टाइम जान्थ्यो होइन। एकजनाले दिए पछाडि उहाँले अर्कोलाई दिनुपर्छ, अर्कोलाई दिएपछि अर्कोलाई दिनुपर्छ, यसलाई दिने उसलाई नदिने, उहाँलाई पनि गाह्रो थियो होइन। उहाँले पनि बुझ्नुभएको छ त्यो कुरा, उहाँले पनि हामीलाई पर्सनली फिडब्याक दिइरहनु भएको छ कि सूत्र इन्टरटेनमेन्ट मार्फत हामीले कुनै पनि त्यो वा चाहिँ राजन दाईले यो हिसाबले गर्नुभएको होइन, प्लिज तपाईँहरूले चाहिँ एकचोटि यो एउटा भिडियो बनाएर चाहिँ पोस्ट गरिदिनु होला, जसको कारणले चाहिँ मलाई माया गर्ने फ्यानहरू जतिले पनि हाम्रो यो कुरालाई चाहिँ नकारात्मक हिसाबमा लिइरहनु भएको छ त्यसलाई चाहिँ बुझ्नुहुनेछ। किनभने निशान, म र चाहिँ प्रताप होइन, हामी तिनैजना प्रतिस्पर्धी भएर गएका छौँ। हामी तिनजना मध्ये जसले जिते पनि नेपाली सङ्गीतले जित्ने हो भनेर बुद्ध लामाले हामीलाई बारम्बार भनिरहनु भएको छ होइन। उहाँको अनुरोध पनि थियो एउटा भिडियो बनाएर पोस्ट गरिदिनुहोस् भनेर। सो हामीले बुद्धजी सँगसँगै निशानजी सँगसँगै प्रतापजी र चाहिँ राजनजीको अनुरोधमा यो भिडियो बनायो। पक्कै पनि यहाँले बुझ्नुभयो होला, कुनै पनि त्यो ढिलाइको कारण उहाँहरू चाहिँ फाइनलका लागि कता जानुपर्नेछ, अलिकति पनि डिले भयो भने चाहिँ उहाँहरू फ्लाइटमै जान नपाउने अवस्था वा चाहिँ नेपालमै रोक्नुपर्ने अवस्था पनि हुन्थ्यो होला होइन। राजनजीले पनि भन्नुभएको छ कि यदि मैले त्यो हतार नगरेको भए सायद बुद्ध लामा जान पाउँथेनन् होला होइन, चाहिँ निशान भट्टराई जान पाउँथेनन् होला, प्रताप दास अलरेडी भित्र गइसकेका थिए होइन। उहाँहरू जान नपाएको भए फाइनलमा चाहिँ कसले प्रतिस्पर्धा गर्थ्यो होइन, र चाहिँ त्यो फ्लाइट डिले भएर उहाँ चाहिँ डिले भएर चाहिँ फ्लाइट गइसकेको भए त्यो अवस्था के सिर्जना हुन्थ्यो। यहाँले त्यो कुरामा पनि एकचोटि सोचिदिनु होला, किनभने कसैले पनि तिनजना तिनैजना विजेता हुन्, जति पनि सहभागी हुनुभयो उहाँहरू सबै विजेता हो अलरेडी, तर पनि प्रतिस्पर्धाका लागि उहाँहरू जानुपर्नेछ र चाहिँ उहाँहरू गइसके पछाडि नै फाइनल हुने हो र चाहिँ फ्लाइटका लागि ढिला भएको कारण होइन, र चाहिँ सबैजना चाँडोभित्र पस्नुपर्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो ढिला भएको कारणले चाहिँ उहाँहरूले चाहिँ बल गरिरहनु भएको थियो कि हामी चाँडै चाँडै भित्र जाउँ, चाँडै चाँडै भित्र जाउँ भनेर। र चाहिँ यहाँलाई जानकारी गराउँ, जो चाहिँ नेपाल आइडलका डिरेक्टर पनि हुनुहुन्छ लक्ष्मणजी, उहाँले पनि हामीलाई भनिरहनु भएको थियो कि यो कुरा चाहिँ प्रस्ट्याइदिनुहोस् कि हामी नेपाल आइडलको एउटा फ्यामिली जुन छौँ त्यसमा कोही पनि ठुलो वा सानो छैन, हामी सबै समान हौँ। या चाहिँ तपाईँ प्रोडक्सनको कुरा गरौँ, या चाहिँ हामी चाहिँ जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूको कुरा गरौँ, वा चाहिँ म्यानेजमेन्ट टिममा रहेका हामी कुराकानी गरौँ, क्यामेरा टिममा रहेका, वाद्यवादनमा रहेका, हामी सबै समान हौँ र चाहिँ हामी सबैले सबैलाई समान व्यवहार गरिरहेका छौँ। जुन क्लिप देखेर यहाँले चाहिँ यो कुराहरू गरिरहनु भएको छ त्यो वास्तवमै चाहिँ कुनै एउटा ठुलो कुरा थिएन होइन, किनभने त्यो हतारका कारणले र चाहिँ उहाँलाई चाँडोभन्दा चाँडो प्लेनमा छिराउनु पर्ने र चाहिँ भित्र इन गराउनु पर्ने कारणले गर्दाखेरि ती कुराहरू भए। र चाहिँ त्यस पछाडि पनि हामीले बुद्ध लामालाई चाहिँ बाहिर ल्याएर निशान भट्टराईको आमाले चाहिँ के अरे फुलमाला लगाइदिएको वा चाहिँ पछाडि बोलाइरहनु भएको थियो होइन, उहाँहरूले चाहिँ भेटेका कुराहरू पनि छन् होइन। त्यो कुराहरूलाई चाहिँ यहाँले पक्कै पनि मनमा लिनुहुने छैन र चाहिँ तिनैजनालाई सक्दो सहयोग साथ अनि चाहिँ समर्थन नेपाली सङ्गीतमा लाग्नका लागि यहाँहरूले गर्नुहुनेछ। सो यो कुनै पनि यताउति अन्यथा नसोच्नु होला यहाँहरूले, हामीले अलिकति प्रस्ट्याउने कोसिस गरेका हौँ यहाँलाई, किनभने हाम्रो युट्युब च्यानल मार्फत नै यो भिडियो आएको थियो र यहाँले बुझ्नु पनि हुन्छ होला जस्तो मलाई लाग्छ। जतिले पनि बुद्ध लामालाई माया गर्नुभएको छ, जतिले पनि चाहिँ निशान भट्टराईलाई माया गर्नुभएको छ, जतिले पनि प्रताप दासलाई माया गर्नुभएको छ, समग्रमा भन्दा यहाँले नेपाली सङ्गीतलाई माया गर्नुभएको छ। यो यहाँहरूको सहयोग, यो साथ, यो नेपाली सङ्गीतप्रतिको यहाँहरूको यो माया र सद्भाव सधैँ कायम रहनेछ। सूत्र इन्टरटेनमेन्टको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो चासोका लागि र यसलाई हामीले प्रस्ट्याउने कोसिस गरेका छौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।